म्याग्दी जिल्लाको साबिक हिस्तान मण्डली गाविसको दादरे भन्ने स्थानमा परम्परागत ज्येष्ठ पूर्णिमामा लाग्ने मेलामा अनुमानित 300 वर्ष अगाडि 16 वर्षको उमेरमा मेलामा जहाँ आफ्नो साथी सङ्गीहरूसँग जान लाग्दा आफ्नो आमा बाबाले तिमीलाई 16 वर्षको उमेरमा अत्यन्तै ठुलो कट्को छ, जान हुँदैन भनी जान नदिएपछि आफ्नो साथीहरू मेलामा गएका थिए। तर आफूलाई जान नदिएको हुनाले मनमा साथीहरू अति सम्झना तथा मेला जान नपाएको पीडाले साबिक सालिजा गाविस वार्ड नम्बर 6 स्थित डैडरा भन्ने ठाउँमा टेमोको रुखमा झुन्डी आत्महत्या गरी मृत्यु भएको भन्ने आम जनमानसको भनाइरहेको पाइन्छ। क्रमशः केही समयपछि उनको आत्माले सोही दादरी मेलामा जाने आफ्नो साथीहरू बिरामी हुने, जान नसक्ने बनाइरहने घटनाहरू हुँदै जाने र स्थानीय धामी झाँक्रीहरूलाई हेराउँदा तिमीहरूको साथी मेलामा जान नपाई सोही पीडाबाट झुन्डी आत्महत्या गरी मृत्यु भएका र उनको आत्मा देवीको रूपमा परिणत भएको हुँदा उनलाई फुलटिका, चुरा पोते, ऐना जस्ता सामग्रीहरूले पूजा गर्नु राम्रो हुन्छ भनेकोले सोही अनुसार पूजा गर्दा बिरामी निको हुन्छ भन्ने स्थानीय बुढापाकाहरूको भनाइरहेको पाइन्छ। साथै उनको साथमा माइली देउतिनी र कान्छी देउतिनी समेत रहेको छन् भन्ने आम जनमानसको विश्वास छ। कसैलाई केही फरक जानकारी भए हामीलाई सूचना गराइदिनु हुन र यस भिडियोमा केही गल्ती भए यस भिडियोमा आबद्ध हामी सबै क्षमा प्रार्थी छौँ।
के भयो, के भयो, के भयो? हँ? बेथाले चेप्यो के हो? के भयो? एकछिन म भाउजूलाई बोलाउँछु, एकछिन, एकछिन, नानी, एकछिन। ओ, भाउजू! दाइ, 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 दाइ!
के भयो?
भाउजू खै, भाउजू?
भाउजू भित्र आमा, कहाँ माइलीको आमा, बाहिर आऊ छिटो, के भयो यहाँ?
यहाँ बुहारीले, बुहारीले बेथाले चेपेको छ, तपाईँ गएर हेरिदिनु, म अरूलाई बोलाएर आउँछु है।
के भयो कान्छा? ल, ल, साइलीलाई बोलाएर आऊ।
ल, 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 थामै बजाइ।
साह्रै दुखो।
दाइ, के भयो?
नानी त चल्दैछ, केही भएको छैन, चल्छ।
भित्र लाने? ल, ल, ल। ल, ल, बिस्तारै, बिस्तारै। नआत्तिऊ, नआत्तिऊ। केही हुन्न, ल। म जाने बजाइ बाहिर?
बाहिर जाब, यहाँ हुन्छ।
ल, ल।
छोरा मान्छेले हेर्दा लाउ, यता लाउँछ। योलाई पागल ओराइदिने, अरू ओराइदिने योलाई। कपाल मिन्दाउ।
ल भाइ, तँ पनि नानीको बाउ हुने भइस्।
अँ दाइ, बरु छोरा हुन्छ कि छोरी हुन्छ कुन्नि?
अँ, जे हुन्छ त्यहीमा खुसी हुने हो नि बाबु।
अँ हो, त्यही हो दाइ, म जे भए पनि खुसी छु। हे भगवान, अलि छिटो जन्मिने बनाइदेऊ। नानी, बल गर, बल गर, म छु।
जन्मिया, जन्मिया।
चिन्ता नगर कान्छा, चिन्ता नगर, भइहाल्छ, किन आत्तिएछस्?
अँ दाइ, खै अझैसम्म जन्मेको छैन, चिन्ता त लाग्ने नै भयो नि दाइ।
ल, ल।
ती अब छन्
हजुर
ला कान्छा, ल चमेला बाहिर
मान्छे सबै इष्टमित्र। ओ लौ लौ
ए ल ल ल ल
ल चमेला
लौ, बधाई छ कान्छा, ल है बधाई छ
बाबु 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 बाबु,
ल तँ जस्तै छ।
ल।
म जस्तै रहेछ।
ल हेर त, ल बधाई छ कान्छा, बधाई बधाई कान्छा ल है।
मुनु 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 मुनु। ल दाइ, म त धेरै खुसी छु।
ए सरस्वती आएछ नि तेरो घरमा त।
आज जति खुसी म जिन्दगीमा सायद कहिले हुन्न होला दाइ।
ल ल
ल
ल ल ल, लक्ष्मी आएछ ल, सरस्वती लक्ष्मी जे भयो नि ल, अब राम्रो गरेर खाने कान्छा।
ल ल दाइ, ल। हेर त मेरो छोरी त म जस्तै कति राम्रै।
म छ राम्रो, तिमी जस्तो बिगेको ओखर जस्तो कालो खर्रा। मेरो छोरी कति राम्रो पार्वती जस्तो छ।
ल तँ बस्दै गर, म झाँकिर बोलाएर आउँछु है।
अलि छिटो आऊ है बुढा।
हेर बाबु, तेरो छोरीमा देवी चढेको छ बाबु। योलाई कहिले दुःख नदिनु, योलाई सधैँ चोखो निष्ठामा राख्नु है।
किन रुनुभयो परमेश्वर?
हेर बाबु, तेरो
सबै कुरा भनिदेऊ जाने सुनेको।
दुःखको कुरा हेर बाबु, तेरो बच्चाको, तेरो लालो बच्चाको 16 वर्ष पुगेपछि हेर बाबु ठुलो कष्ट देखियो है बाबु।
परमेश्वरी, परमेश्वरी, अब के गर्दा राम्रो हुन्छ सबै कुरा भनिदेऊ।
यसलाई कसरी हुन्छ चोखो निष्ठा, यता चोखो निष्ठा राख्दै है बाबु।
परमेश्वरी, परमेश्वरी,
मेरो छोरीलाई केही पनि नहोस् ए भगवान।
किन रुन्छौ र? सब ठिक भइहाल्छ नि, बाबुलाई ठिक हुन्छ छिटै।
ए आमा, म पानी भरेर आउँछु। सिरपुले माया। ए देवी, कहाँ गएछ? ए देवी, पानी भर्न आइज जाम। ए देवी, कहाँ मरो? छिटो आइज जाम। ए देवी,
कति कराएको आइ त हाल्यो नि।
ल जाम अब।
जम्माइलाई नि बोलाउने।
ल फुपूहरू कहाँ गइतिर?
कोठा छन्
ए हेर त, यसले त आज नि भाँडा धुने।
जहिले नि यस्तै ढिलो गर्छ कि यसले त।
बस बस।
कहाँ जानु लौरो ठलो?
ए जङ्गल घाँस खान जानु पर्यो, के गर्ने, पानी भरिरहेको छिटो।
ल ल राम्रोसँग गएर आऊ है।
ल ल।
जाम जाम। आज कति ढिलो आएको ओजेली? के बुवा आफू त छिटो आइछ र त।
देवी त यस्तै हो, सन्तुसित मात्र बोल्छ।
धेरै गफ्नलाई
सन्तुले अब भनिरहेछ कि के हो सन्तुले।
ओहो पानी भरिसक्यौ? बल्ल आयो र केटी तँ।
तहरूको घर त नजिक छ र पो।
छर छर केटी र हामी भर्छु पहिला, हाम्रो घर टाढा छ।
छर
जाम जाम। तेरो गाग्री भर्यो? पानी भर्नु त दिएन।
अहिले भर्छ त यो नजिकको मान्छेहरूले।
त धेरै सधैँ नपर्ती।
अँ त नि लाठी ल आइज त, यता आइज। योहरूले अहिले भर्छ योहरूले।
पर्खे कान्छी, म भर्छु र भर्ला।
ल ल ल
पहिला त गाग्री त मस्काइ।
जहिले नि हामी आउँछौँ भन्छ, उही दिन नआउँछ योहरू।
बिचरालाई त्यति धेरै गाली नगर के।
ल भयो, अर्कोलाई हाल्छ।
ल भोलि जा।
ल जा त नि,
ल जा। ल आइज कान्छी, होया बस होला नि, पर्खिने होला नि।
अलिक छिटो गरी लाठी।
भन्नु पर्दैन। आज त चन्द्रीलाई काट्यो भन्नेलाई पगार्ने के कानेलाई गुनी।
यो उसलाई त सन्तुले काटिदिन्छ।
पुरै केटाको छ। जो त छ रुईको ठुलो सर।
गोरु त पर पनि गइसकेछ त। सन्तु कहाँ गएछ? ए सन्तु, ए गोरु त गइसकेछ, छिटो आऊ त।
गोरु गइसकेछ है?
गोरु त पर पुगिसकेछ नि।
हेर त गोरु त ऊ तल न गइसकेछ।
हो र? हेर त सन्तु त्यो तल न केटी आएको।
हो र, देवी नै आछ।
ओइ आरे चाहिँ आज त मजाले जामा।
ल ल हुन्छ।
पर्खे पर्खे।
बिर्खे आइस, आइज।
भर्खर आए।
ए ल,
आज त केटी आछ, मजाले गिजाउनु पर्छ कि त।
ल ल ल छेउनु पर्यो नि।
छेउ ने।
ओइ केटीहरू पानी खाम त।
तेरै देवीलाई माई
जहिले नि हामीलाई माउँछ।
जा देवी, तेरो सन्तुलाई पानी दे।
के साह्रो ठुलो पल्टेको है।
देवी पानी खाम त।
भयो केटा, गोरु त कहाँ पुगिसक्यो? जोन जाने होला नि।
त नि।
सन्तु
ल म नि तल खन्नु छ, म तल जान्छु है केटाहरू।
ल ल जाउँ जाउँ।
ल ल ल, हामी पनि जोन जान्छ, गोरु त वहाँ पर पुगिसकेको छ।
आयो।
कति ढिलो आउँछ है, चोखो पानी फेर।
ल बस।
कति कराउँछन् यो आमा त, फेर्छु त।
ए देवी, ए देवी, आइज माथि गोठमा भेडा बाख्रा चराउन जाने, ढिलो भइसक्यो, घाँस काट्नु परेन,
आए आफै ढिलो आउँछ।
छिटो मुन्टी बाहिर।
आए के आए।
ल ल आइज। जहिल्यै ढिलो गर्ने बानी, जहिल्यै ढिलो गर्ने बानी।
त चाहिँ जहिले कराएको कराइ मात्रै गर।
लाठी जाम छिटो
कति छिटो आउँछ है जहिले नि।
छिटो, माथि डाँडामा घाँ लगाइसकेछ।
ए त्यो केटा पनि दाउरा काट्न है।
अन्त नि जाम छिटो, माइलीले ढिलो गर्छ अहिले।
त्यो माइली माइली माइली
सारी बोलाइन,
आए जहिले नि मलाई ढिलो गर्छ भन्छ, उहिले ढिलो गर्छ।
छिटो आइज। तैँले नि ढिलै गर्छिस्।
गर्छ।
अब तेरो नक्कल।
बाबै त खुब नक्कली छैनस् करा।
गोर्नलाई म भन्दा तै नक्कल त छ नि बढी।
मलाई मात्र भन्छ। तरू धेरै नकरा, हिँड छिटो, माथि भेडा आत्तिसक्यो, कति कराउँछ।
नकराइकन आइज, जो छ त्यसको ठुलो सर।
नकराइकन त्यतिको अब त ढिलो गर्ने।
ए सुन सुन सुन, आज त केटाहरू आउँछ रे दाउरा काट्न।
कसले भन्छ र?
हो देवीले भन्छ नि।
अब सन्त आउँछ होला।
अन्त नि मेरो मात्रै आउँछ नि, तोहरूको त आउन के रे?
बाबा लारेसी लारेसी ढाँचा नपर आइज केटी।
पर्खे पर्खे।
ल ल, ढिलो
ल ल, ढिलो भइसक्यो अब।
माथिको लागि आइज मान्छे। आइज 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 माले आइज।
ल यता हरियो
चराएर घाँस काट्न जाउँला है।
ल।
मेरो दुई आमाले हेरिदिन्छ, अरू आमाहरूले हेरिदिन्न ल।
कहाँ पाएर?
त पो एक्लै, म त पासस।
बेला सेला छैन हामीसित त।
एकखेप यहाँ बसिरहन्छ र अब त बाख्रा लाने होला नि।
अन्त नि जम्मै गइसक्यो। ल ल ल ल, एउटा पाइदिएको रे, भोलि नखर्नु ल।
घाँस काट्नु जाम जाम, त्यता हुन्छ, बरु घाँस काट्नु हालिदिनु ल।
घाँस
आहा आहा,
हो त्यो सानो लाइन लिएर आइज त।
म ल्याउँछु, जाँदै गर।
ओ माइली आइज। गत त्यहाँ बाख्रा सबै आइसक्यो, हरा छ फेरि कसले खाइन्छ?
कसले भयो मैले सेते खै सेते।
राम्रोसित गर्ने। टाटे टाटे।
हो त्यो त छ।
ए
ल ल, सबै आछ, सबै आछ।
ल ल, घाँस खान जाने अब।
ल
ल
छिटो बान। ल ल चल।
ए केटाहरू काटिसक्यो बोलो।
सकेम सकेम।
ओइ
दुई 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 जम्मा दुई। देवीलाई देऊ,
वा भान्जीहरू सालीहरू आइसकेछन् त।
हो र।
देवीलाई देऊ।
हामी नि यतै बस्नु पर्ला यार केटा।
पाँच पाँच
यहाँ बसौँ है।
चार।
चार, चार, देवीको चार। तेरो दुई।
माटो राख है।
ल देवी खेल सुरुमा।
होइन देवी होइन त, होइन त सेकेन्डमा।
मेरो चार हो। ल हेर म खेल्छु है।
ल
छेत्री खेल।
तेरो पालो सक्यो, देवीको पालो।
ल म खेल। ल तेरो पालो।
ल
मर है।
होइन हेर के हेर त नि। दुईचोटि गर्छस् यता।
ल
तेरो यहाँ छुया ले ले यता छु त, ले यता।
सोचैन।
कति छेली भएन।
एबे अबै
म तिर्कीमा थिएँ।
सालीहरू भान्जीहरू त माथि रहेछन्। जाम जाम केटाहरू, जाम जाम केटाहरूमा।
जाम जाम केटा, जाम जाम।
वा छेकिन त बरु सिट्टु खेलौँ सालीहरू।
ल ल, जाम।
सिट्टु खेलौँ है एकछिन। जाम जाम जाम
ल ल
एकछिन रमाइलो गरौँ।
जाम जाम एकछिन रमाइलो सिट्टु खेलौँ।
होइन ठुल्के त जहिले नि झिनै।
अहिले हाम्रो घाँस काटिदिनु पर्छ है।
ल ल भइहाल्छ नि सालीहरू।
ओके, हाम्रो त काटेकै छैन। ल कहाँ बनाउने केटाहरू? यो त्यो उता बनाऊ है।
ल यहाँ बना, यहाँ बना।
टुर्के खन।
ठिकै हुनुहुन्छ।
यहाँ ठिक रहेछ। ल ल ल ल है म पहिला खेल्छु केटीहरू।
ल ल
ल टुल्के अलि टाढा फाल है।
अलि टाढा फाले।
ल मर है मर। ल केटीहरू म खेल्छु है।
ल ल
ल ल
हेर त केटीहरू माथि डिलमा हेर हेर।
ल ल
एक एक ल है केटी, मेरो त 10 आइसकेछ। दियो।
कुया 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 है त कुया।
म त हिजोका आटो र मुही खाएर पेट दुखेछ, म त घुमाउन जान्छ है सालीको।
ल ल ल
ल ल सन्तु
ल है सन्तु, टाढा फाले, टाढा फाल सन्तु।
ल दियो।
कुया कुया खैन हाल्छु।
कुछैन कुछैन।
कुल गर्छ
कुल गर, कुल गर, कुल गर, कुल गर।
आइज बिर्खे। बिर्खेको पालो।
हल्का थोरै नम्बर
के माइलीले बिर्खेको नछौला नि।
छोड्छु।
दियो।
नाप
नाप माथिबाट नापौँ छ म नआउँछु।
माइलीले त कुवायो क्या।
ल आइज गोपीले तेरो पालो।
मेरो पालो।
ल
केटा कति छिटो हुन्छ र।
यसलाई खुवाउनु पर्छ केटा। केटाहरू कुया कुया हो र पालो आउँदैछ।
टुल्के कहाँ गएर अझै नै आउन।
ला सन्च भयो।
कहाँ गयो, कहाँ गयो? टुल्के।
अझै नै आउन र।
आयो आयो आयो।
ल ल।
मर ल आउनु पाला। म गर्छ केटा।
खुवाउने।
ल ल, एकैचोटिमा खुवाउनु पर्छ है ल।
ल टोपी थाप्ने।
पछि आएन म छोड्न केटा।
ल है केटा, ल कसी।
टुल्केलाई आँखा झिम्काइदे।
ल ल ल।
ल ल, एकैचोटिमा एकैचोटिमा।
ढुक्कै हो नि।
ल ल ल केटी।
कुवाउनु।
ल मेरो पालो नि।
ल।
ल होइन मर।
ल भयो, 3 भयो, कति?
5।
पाँच भन्दा त ल अनि
ल ल ल ल दियो दियो।
ल दियो दियो दियो।
ल ल फेरि उयो।
ल अन्त खुवाउनु पर्छ है ल। ल ल कसी केटाहरू कसी।
त्यहाँदेखि
ल ल।
ल 5 आयो केटा आउनु पालो।
ल ल ल केटाहरू ल। ल ल अन्त मान्छ।
टुल्केले गयो टुल्केले।
हेर ल ल ल ल ल छाउनु पर्छ है कसी केटाहरू।
5 5 के।
ल 5 आयो।
आयो।
चुप। ल ल ल सन्तुले मार्नु पर्छ है सन्तु।
भयो त।
ल ल नाप्छु नाप्छु म ल ल ल
ल ल ल।
ल ल खुवाउनु मार्नु पर्छ है।
ल
चुप।
हान
ल मार्नु पर्छ है बिर्खे।
धेरै ल्यायो तैँले त।
ल
अब
देवीले अन्त सन्तुले नछौला से।
के नछौने?
मार्नु पर्छ है ल।
देवी टाढा फाले टाढा।
ल भयो।
कुवाइ।
नापै नाप।
यस्तै उरालेर उता फाल्नु टाढा पुरै। फेरि नि।
एकचोटि मात्रै।
अब एकचोटि।
एकचोटि मात्रै।
ए
टुल्के त मरिछ र। हे आलो आलो घरतिर गछ। आची बा मरिछ टुल्के।
टाढो गएर हगेका नि हुन्छ रे।
नि।
आची बा
यही आउनुपर्छ।
है।
कसले उठाउने अब त? जा टुल्के तैँले उठाइ।
आइ त यसलाई पठाइदेऊ, यसलाई उठाउनु लाउने हो।
जा जा टुल्के।
यसलाई उँधो पेल्देऊ।
अब नहेलौँ।
पेल्देऊ।
भो नहेलौँ ल।
ल त नि मरिछ टुल्के त।
आउला छ।
घाँस खान जाम अब।
ल जाउँ है।
किन भइसक्यो? मर है टुल्केले गर्दा त।
ल त नि।
अब केटाहरू मैले उ तल डिलमुनि घाँस ल्याउँथेँ अस्ति नै होइन, त्यो घाँसहरू काट्ने सालीहरू भान्जीहरूलाई घाँसहरू काटिदिने। हाँसीहरू नि हुँदैन होला।
बाटो त अप्ठ्यारै रहेछ।
अप्ठ्यारो छ, बिस्तारै बिस्तारै आइज, बिस्तारै बिस्तारै आऊ है।
लाउ साली, के को साली वा के घाँ काट्न आइदेऊ र भेनालाई दुःख दिने मात्रै। लाउ आऊ। ल ल
कान्छी नि, कान्छी त गोल्छौ ननिको।
ल कोपिले तान त कोपिले
बस बस।
ल ल आऊ।
बस बस सालीमा यहाँ त
अलि माठो माठो।
घाँस त तल
कान्छीलाई भारी भइसकेछ।
तल तल राम्रो राम्रो देखेको।
बाबे के बाटोमा ल्याएको मुर्दार बिर्खे त मरि चाहिँ कहाँ गयो बिर्खे?
आइस र माइली ल ल
तान्दै बिर्खा।
तान्दा।
आइज आइज, तान्दै तान्दै बिर्खे।
आयो बो मरेर गइसक्यो किन यस्तो बाटोमा ल्याउँछ?
बस बस सालीहरू।
बिस्तारै बिस्तारै
ल देवी बिस्तारै, अप्ठ्यारो छ बाटो।
तल रहेछ कि अन्त नि राम्रो रहेछ के घाँस त।
तल छ नि मैले देखेको राम्रो राम्रो छ।
टुल्केले राम्रै बाटो देखाएर रहेछ।
खै तैँले काटिन् तल नि।
हामीले काटिदिने तल नि, दुःख दिने मात्र जान्दिने मैलाई।
के जस्तो बा रुखमा चढ्न सकिन्न हामी।
काटिदिउँला नि काटिदिउँला।
ल बरु तल गएर सजिलोमा बस्नु त्यहाँ।
ऊ तल ढिल्मा बसौँ है सजिलोमा। यहाँ पो उरो अप्ठ्यारो छ। जाम जाम, अलिक माटो माटो बिस्तारै बिस्तारै हिँड्नु।
जाम जाम आइज बिर्खे त।
हिँडिन् माइली।
अब
आइज आइज कोपिला आइज।
सबै आइज।
आऊ आऊ सबै आऊ आऊ।
ल केटा अब त घाँसको भारी बनाइदिए, फेरि अहिले ढिलो हुन्छ र घर मार्छ।
जाम जाम केटाहरू, तलको घाँस त्यो अन्तर घाँस चाहिँ मेरो, अहिले पानी आउँछ सालीहरू भान्जीहरूलाई अबेला नि हुन्छ।
हो साथीहरू जाम जाम
जाम जाम केटाहरू जाम जाम, त्यो अन्तरको त मेरो है।
राम्रो टुल्को आटो आटो गरेर झन् काट्छ, कान्छीलाई काटिदिनु पर्छ।
छिटो छिटो काटेर जाने, पानी आउँछ अब।
अलि राम्रोसित जाई कोपिला,
ल ल
आयो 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 आयो।
आयो आयो
अलि राम्रोसँग चढै कोपिले।
ल ल
ल ल
बिर्खे अलि सानो सानो बनाइदिए हुन्छ भारी।
भारी त लुगा ल ल
सन्तु त्यो सजिलो रुखमा चढ।
ल ल
हेर त आफ्नो सन्चुलाई त
बाबै त घाँसको माया छैन यो देवीलाई।
यो सन्चु
उही सन्तु गएछ धोधरी मेलाबाट जान्छ कि क्या हो केटी त।
यो
तैँले नि त भन्थिस् के अरे नि।
जति पहले छ धोत्रे मेला पहला।
म त्यहाँ
आयो आयो।
यो टुल्केले सबैले भन्दा राम्रो घाँस काटेछ।
अरूले नि त काटेछ नि, के मेरो टुल्केले मात्र बुझेको।
माथो माथो काट काट।
बिस्तारै चढ।
अलि सानो सानो गरे कोपिले।
बाबा त्यो टुल्केलाई कति छिटो काट्दै।
फटाक्क भारी लानुपर्छ।
जे भएको लोभी छ नि।
ल सन्तु एउटा गीत गाइ त, घाँस काट्दा काट्दा अल्छी पनि लाग्यो।
हो सुन्यो।
एउटा अलि राम्रो गीत गाइ त, एउटा राम्रो गीत सालैको गीत गाइदिए त।
गोठीला दाइले घाँसै र काट्यो सालै जो डाँडैको खरसु।
अब सालीहरू भारी पुग्यो। अब यहाँ अहिले पानी पर्छ।
जाम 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 जाम।
ल भारी नि पुग्यो होला पनि केटाहरू, अब झरौँ है।
भारी नि पुग्यो होला। ल ल ल ल, ए झरौँ झरौँ झरौँ, भारी नि पुग्यो, सालीहरू नि आइसके। अलि बिस्तारै बिस्तारै रोटिन्छ, अलि बिस्तारै बिस्तारै झर।
बिस्तारै बिस्तारै।
सालीहरू छिटो आऊ है, पानी पर्छ अहिले। बिस्तारै बिस्तारै, बाटो अप्ठ्यारो छ, माटो माटो।
कता गए?
ए झर झर साथीहरू, भारी नि पुग्यो।
तेरो कोपिले त त्यस्तै घाँस काट्दैछ।
हिँड्नु छ, सम्हाल्नु हिँड्नु। थुप्रो हजार थुप्रो
ल ल झर झर केटाहरू।
सन्तुमा कुन बाटो आउने हो? कोपिले ओह्राल।
कताबाट जाने बाबे बाबे हुँदैन मुन्टी। बाटोमा आउने कि सन्तुलाई फोन पर्छ तँलाई।
सबै कुरामा लाठी पो।
खै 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 योहरूले के गर्छ? खुब लुकेर घाँस काट्ने भएको। राम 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 राम, योहरूको गफ पखतहरूलाई गर नभन्दैछु त।
ठिकै छ।
ल है सालीहरू भारी बनाऊ।
पानी आउला जस्तो पो भयो।
पानी आउला जस्तो गरेछ। भारी भालो भारी, छिटो छिटो सम्हालो, छिटै जानुपर्छ, घरमा नि काम छ।
सन्तु र देवीले भारी पुऱ्यायो कि के गर?
भारी पुग्यो सन्ते।
पुयो।
ल ल छिटो गर।
ल ल छिटो सम्हाल, पानी आउँछ।
ल ल
सम्हाल।
पुयो।
दुर्गा तेरो कान्छीलाई अलि सेक्सन हाल्छ है भारी।
छिटो सम्हाल भान्जीहरू सालीहरू, पानी आउँछ।
तरू जाँदै गर, हामी अहिले आउँछौँ।
ल ल
ल ल तल डाँडामा पर्खिन्छु।
ल ल
धेरै नबोल, धेरै नबोल।
ओ देवी, छिटो मर,
पानी आउँछ, छिटो सम्हाल।
भारी पुरै
पुग्यो।
तल चौतारामा पर्खिन्छ है।
अलि छिटो आइज नभुल।
जहिले नि हो त्यो गर्दै फुपू पुसेपछि त गाह्रो पार्छ हामीलाई।
अन्त नि जहिले नि काम सबैले सोधेको सोधे गर्छन्।
माया बसो लाग्छ नि।
आज त राम्रो घाँस लाने भयो।
अन्त नि आइज आइज तिम्रो नि केटा त।
ल ल
ल ल माइली कान्छी सबै आउँछ।
बाटो नि बाबै बाबै।
हिमदेवी ऊ माथि डाँडातिर घुमेर आऊँ।
भो ढिला हुन्छ।
हुन्न, छिट्टै आउँला।
मलाई पनि तान।
बाबै हो त देवी र सन्तु त कहाँ गयो नि? आकेन हाती आउन।
कहाँ गयो होला?
तेरि पनि बाबे बाबे भयो। कहाँ गएर पर्खिने र?
हाम्रो बोलो नि यहीँ छ, यहीँ बिर्सिने होला।
अन्त नि होइन र हो
यहीँ त बिर्सिनु जान्छ।
अर्नी सर्नी खाने।
मलाई त साह्रै साह्रै भोक लाग्छ।
अनि लेछु। आया भाइ।
अन्त राख।
लौ कान्छी होइन राख। यता राख यता।
बोलोमा पनि राखेन हुन्छ।
होइन बाबु यहाँ
बसौँ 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 होइन बसौँ।
ल ल बसौँ बसौँ।
साह्रै भोक लाग्छ काटे।
हो त पकाइ निकाल त खाम।
भोक लागेर सकिनँ। केले छ र माइली?
ल हेमा हाल त
माइले थिएँ कि मैले।
खै खै के लिएर रहेछन् र सालीहरूले? मकै र भट्ट पो लिएर रहेछन्।
ओहो, मकै भट्ट
रहेछ।
ल ल खाम खाम।
साह्रै मनपर्छ।
ल खा, सबैले खा।
साह्रै भोक लाग्थ्यो। ल ल
अलि यता आऊ।
लौ बिल्के।
आमै साह्रै माया लाग्छ।
माइलीले त साह्रै माया गर्छ क्या मलाई त।
ढालायो
अन्त नि के पराइको त जोडी छ र पो।
हो होइन कि पर्न।
त सन्तुहरू कहिले आउने?
ए सन्तु र देवी भएका कस्तो हुन्थ्यो होला।
अन्त नि कति रङ्ग अन्त होला, कहाँ गयो होला, के गर्दैछन् होला?
के गर्छ र पराहरू जोडी जोडी बसेछन् करे नि?
अन्त नि
जहिले नि हामीलाई गाल पार्ने बाटो मात्र गर्छ हो त्यसले नि।
अन्त नि कहाँ हराउँछन् हराउँछन्, घर गाली गर्छन् हामीलाई।
जहिले नि पो।
कति मिठो रहेछ र नि मकै र भट्ट सालीहरूले के को भा, ठिकै मकै र भट्ट ल्याइदिएर भोक लाग्यो।
मजाले बुट्री लिएर चाहिँ माइलीले।
हुनु उता परेन नि भा।
अनि तँलाई मनपर्छ करे नि?
मिठो रहेछ।
तेरो मनको कुरा त भुस्छ क्या अहिले नि।
अन्त नि पराईहरूको
पलाएछ।
त जोडी छ र पो भा भाइ।
डागरी होइन पराइले पनि होइन बाहिर बसलाई।
तेरो नि हन्छ के
होला नि भनेर बसेको छु गरे।
तिन चार टुल्का।
अन्त नि
हयो ल अनि नि सिधै पो हो त आजै नै आइन पो लोकेटी झार।
होइन सन्तुर कहाँ गएछ आउन?
आइन
आइन पो आजै नै। ल माठो माठो हिँड्ने गरौँ है हामी है।
खाजा मजाले खान्छ।
ल कोपीले
तोरो त अहिले आउन पो।
ल ल ल ल म भारी
जाम जाम।
आइज भारी माइली।
ल ल
ल ल खेल्दै आफूले
ल अराइ त बिर्के।
ल
ल ल ल बो माइली।
ल तेल।
जाने।
माठो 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 माठो।
ल तिम्रो यात्रा बाटो छुट्टिने बेला भयो नि हो करे। रोजिना भेटौँ न त नि।
ल ल हुन्छ हुन्छ।
राम्रोसित जा माइली।
ल ल राम्रोसँग जाऊ है।
ल ल राम्रोसित जाने कान्छी।
ल ल कोपीले गयो है।
ल ल ल
ल ल कान्छी।
सन्तु नि आइन, अब एक्लै लानु पर्ला।
अन्त होइन के गर्ने, कसरी जान्छस् केटा?
बिस्तारै बिस्तारै लानु पर्ला।
अलिअलि त पाउँदै गर्छ नि एक्लै, हामी तल राखेर लैजान्छु त नि।
ल ल।
यिनीहरू अहिले आउँछन्।
ए केटी यो त्यो देवी र सन्तु त छुट्ने नसक्ने भयो नि।
तोरो त एक अर्का बिना बाँच्नु सक्न।
बाबा बेसी माया बस्छ पो तिनीहरूको त। देवी आएन, देवीको आमा बालाई के भन्ने होला केटी?
भोलि त छिटै बेर पर्छ।
ल गएँ है म नि, अब गएर फेरि पहाडी गएर काम गर्नु छ।
ल ल जा, ल ल जा जा।
देवी त अब आइपुग्नु पर्ने बेला। ए कान्छी, हाम्रो देवी खै?
आउँदैछ माथि घाँस झार्दैछ, अब एकछिनमा आइहाल्छ।
ओहो हो र, सँगै आउनु पर्ने, सँगै गएपछि त हो। ल ल कान्छी। माइली र कान्छी त आयो, हाम्रो देवी किन आएन? बुढी, हाम्रो देवी किन आएन हो अझैसम्म?
ओइ, आउनु पर्ने त, किन आइनछ?
चिन्ता पो लाग्न थाल्यो गाँठे।
काँधो के भएछ, के खोज्न जाने हो र?
अब त्यही गर्ने होला नि, अब एकछिन आएन भने त उमेर पुगेको छोरीहरू अब कतै के भयो कि केसो भयो। ल ल, अब चिन्ता पो लाग्न थाल्यो त।
अँ त नि, के खोज्न जाने हो र नि?
कस्तो राम्रो देखेछ।
योभन्दा माथि जान सक्दिनँ। छि, कस्तो लाज नभएको केटा।
लाज कस्तो हुन्छ र?
धेरै नगिज है, म त फेरि बालाई भनिदिन्छु।
ल ल, मै भनिदिउँला नि मामालाई, तिम्रो छोरीको बिहा गर्ने बेला भइसक्यो, त्यो पनि मसँग भनेर।
ल ल, हेरौँला नि कस्तो रहेछ आँट।
आँटको कुरा नगर कान्छी, मर्दाको छोरा हो, मर्दाको छोरा।
ल ल, मर्दाको छोरा, माइली र कान्छीले मार्छ अहिले, जाम अब।
पर्खिन, कुरा बाँकी छ अझै।
कुन कुरा होला।
हेर देवी, अब हामी कतिन्जेल यसरी बस्ने, अब हामी एउटै हुनुपर्छ। दोधेको मेला पनि आइसक्यो, अब म तँलाई त्यहीँबाट बनाउँछु।
अँ अँ, त्यो त त्यति बेलै थाहा होला नि।
मामाको छोरी होस्, हक लाग्छ मेरो, लत्तारेर भए पनि लान्छु।
फुपूको छोरा के के हक जटाउनु छ जटाउ, आमाले मार्छ के मलाई, जाम छिटो।
ल ल हिँड, डराउँछु मिसी।
छिटो।
ल ल हिँड।
ल बल्ल पाए पो देख्छु। के भयो छोरी देवी, ढिलो आइस त, अरू सँगै आइसके।
ए माथि के अरे त्यो भेडा हराएर खोज्नु लाग्यो रे बा।
ए सन्चो त छैन तँलाई?
अँ त।
के हो
केटी केटी हिँड त भित्र, सोध त के भयो छोरीलाई।
ए केटीहरू, हामी धोद्रे मेला जाने हो कि के गर्ने र?
के को जान्यो कि के नेर भन्छ, जान्यो नि।
जाने हो नि, जाने हो।
जाने हो नि, जाने हो।
बल्ल बल्लको मेलाहरू तन्द्रीसित बसेर नगएको नि सस्तै भयो। बरु घर जे जे पाउँछ त्यही त्यही अनि लिएर जाने नि। बरु घर गर्न पो के गर्ने हो कान्छी?
गरगहना त सबैले आफ्नो आमाहरूको लगाएर जाने हो नि, फेरि बेजार लाग्छ केटी र। बरु यो देवीले पो रातो मन पराउँछ, रातो लुङ्गी रातो मेत्रो होरेर जाला नि।
अनि म त रातो मेत्रो रातो लुङ्गी, अँ आमाको नयाँ चोलो छ त्यही मागेर लगाएर जाने हो। फेरि कहिले नि रातो नलाइ नि फेरि।
त्यसरी म चाहिँ खै।
बाबै सन्तुलाई नि रातो मनपर्छ के रे, हो त्यो भएर होला नि।
ल जाम जाम।
ल ल केटीहरू, भोलि धोतिरी मेला जानुपर्छ, बेलैमाथि तयार परेर आऊ है।
ल ल, के साह्रै दुःख भयो खै।
भोलि त बेलैमाथि जर्यौँ है केटीहरू।
आमा।
के भयो?
बा।
होइन, के बा आमा भन्छ छोरी, के भयो भन्न? के भयो?
भोलि के सबै सँगीहरू मिलेर माथि धोतिरी मेला जाने भनेर सुनिरहेको छु है।
के को मेला जाने भन्छ? यहाँ घर कति धेरै काम छ, मेला सेला जाने होइन।
सल्लाह गरिसकेको छु क्या आमा।
हेर छोरी, त धेरै ठुलो भइसकिस्, त्यो धेरै टाढाको मेला हो, त नजा है।
अबै यो बा र आमालाई, म एक्लै जाने हो र? माइली र कान्छी नि जान्छ, सबै मिलेर जाने भनेर सँगै सल्लाह गरिसकेको छु, जान्छु के बा है।
हो त, कति भनेको नि मान्न र।
के गर्छौ देवीको आमा? छोरी जाति छ, बिस्तारै भने पनि बुझ्छ नि उसले, ज्ञानी छ। छोरी, देवी कहाँ गयो? छोरी, अब मेला जाने रहर गर्छ उसले।
ल ढिलो नि पाको।
अब झाँक्रीले 16 वर्ष पुगेपछि कतै जानु नदिनु, ठुलो खड्को छ भन्थ्यो, ठ्याक्कै 16 वर्षमा पनि लाग्ने, अब मेला जाने समय पनि हुने। ढिँडो पाको र बुढी?
पाको।
सबैसँग जाने भनेर मैले भनेछु, सन्तु नि आउँछ होला। हे भगवान, मलाई जान दिने बनाइदेऊ।
देवी, आ देवी, कहाँ गएछ? देवी, हेर त।
छोरी।
यहाँ ढाइएर बसेको, आइज भित्र ढिँडो खानु।
कहाँ गयो भनेको त यहाँ पो रहेछ छोरी त।
तिम्रो ढिँडो तिमीले खाऊ, जान्न म।
किन ढाइन्छ र? आइज भित्र।
छोरी, उठ, भित्र खाना निस्काएको छ बुढीले।
आइज जाम।
तैँले यसरी मन दुखाएर कहाँ हुन्छ बाबु? उठ छोरी, उठ।
अर्को साल जालास्।
आइज आइज देवी, आ छोरी आ। तेरो आमाले छुच्ची छ, नरिसा है। झ्याप्पै गाली गर्ने बानी छ क्या। बुढेसकाल लागेपछि रिस बढी हुन्छ। ल अब खाना खानुभन्दा पहिला एक चिरिप खाऊँ न, देवीको आमा भयो ल्याउ त।
कति खाएको होइन, जिउ नि ठिक छैन अलि।
अब कति बाँचिला भन्नु छ र।
लौ।
ल अब खाना पनि निस्काउँदै गर, ढिँडो पस्क्यो। मलाई सानो है बुढी।
खाने हो नि, दिनभरि काम गरेको भोक लाग्छ होला।
भयो त्यति।
खा खा छोरी, खानुपर्छ खाना। अब ठुलो भइसकिस्, हामी पो बुढेसकाल लागेको भएर सकिँदैन खानु। ए त नकराइ।
लौ।
अब यसलाई ल तैँले नि पसेर खा न बुढी।
खाऊ, अहिले खान्छु मैले।
खाऊ खाऊ, यहाँ अहिले सेलाउँछ फेरि। छोरी खा बाबु ढिँडो।
खा खा।
खा खा खा।
खानु पर्यो नि।
खानुपर्छ छोरी। आमाको कुरा सुनेर बाबाको कुरा सुनेर तैँले दुःख मान्नुहुन्न।
तेरो मुख हेरेर हामीले मन बुझाउँछु, तैँले हामी बाबा आमाको मुख हेरेर मन बुझाइ। ल खा छोरी खा।
अलि साह्रो पर्दा खा, अलि छिन लाग्छ के राखेको र हामी नि।
खान्छ नि खान्छ, खाने बेलामा के कराएको हौ देवीको आमा?
एउटा छोरी नि र तिमीले माया गरेर त अनि।
गर्नु त पर्छ त, माया लाग्छ। बाबु खा छोरी, देवी खा। ल ल देवीको आमा यहाँ खाऊ अहिले तिमीले।
जति माया गरे नि माया गरे नि हुन्छन् करे पैसाकोहरूलाई। औषधि कर्मै त्यो।
घर निकै ल्याऊ कि जिजु? घरमा चाहिँ छ उहिलिरहेको नि।
मकै भुटेको ल्याउलाई बरु तरुको तन्दिरी नै आउँछ होला है मेलामा।
देवी खै त के
ए अब आउँछ होला।
बोलाउने पो देवी, ए देवी,
फुपू, पुसै,
देवी खै देवी,
पुसै,
जान्न जान्न देवी।
ल ल ल ल ल ल
देवी, ए देवी, देवी कहाँ गयो र?
फुपू, ए फुपू,
जाने होइन र?
कति छिटो आएछ र।
उहाँ टाढाको मेला जानु पर्यो नि।
अहिलेसम्म तेल परेको छैन के हो यो?
के हो र, हिजो झन् छिटो छिटो तेर पर्ने भनेर जाने भनेको आफै ढिलो गर्छ। के चलो यस्तो जा चलो फेरि आइज जान्नुहोस्।
जहिले नि यही लाठीले ढिलो गर्छ के?
मलाई त आमाले जानै दिएछैन।
अन्त नि के
खै फुपू,
जान्न पो देवी त अहिले कति कता ती मचाउँछ तरूले।
बाबे फुपू भन्दैछन् भन्यौ।
उहिले मचाउँछ र पो उहिले भनेको हामी नि
अँ त नि उहिले
नानी हो
जाने भनेको।
पुसै,
देवी जान्न, तिमीहरू जाऊ है, अर्को मेलामा जान्छौ।
उहिले मचाउँछ र पो जाने भनेको पुसै।
अँ के उहिले मचाएर हामीलाई अहिले यस्तरी यहाँ
होइन कुरा यस्तो छ, देवी 16 वर्ष पुगेपछि ठुलो खट्को छ भन्दै थिए झाँक्रीले।
झाँक्रीले भनेको नि पत्याउने हो र पुसै।
अहिलेसम्म मानि चलिआएको पत्याएको मान्नु पर्यो नि नानीहरू। ल जाऊ है, गाह्रो नमानिकन।
बा यति एउटा मेला जान्छु के?
भयो छोरी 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 नजाऊ अब, नजा नजा छोरी छोरी नरोइ नरोइ, तँलाई अर्को मेलामा जानु दिन्छु नि छोरी, नरोइ नरोइ छोरी।
भित्र जाऊँ आइज। आइज जा।
ओ बुढी छोरीलाई सम्झाइ त,
आइज आइज भित्र मेला जाने होइन।
फुपू
आइज आइज भित्र मेला जाने होइन भनेको सुन।
ए देवीलाई सम्झाए है बुढी, अब जानु दिनु मन त लागेछ नि, अब झाँक्रीले त्यसो भनेको छ।
सबै जाने
हेर नानी हो, देवीलाई झाँक्रीले 16 वर्ष पुगेपछि ठुलो खट्क छ भनेथे, हामीले त्यो भएर उसलाई जानु नदिएको, ऊ 16 वर्षमा पनि पुग्यो, त्यही भएर बरु अर्को वर्ष चाहिँ जानु दिन्छु, यो पालिलाई गाह्रो नमान है नानी हो।
सँगी भएर सँगै जानु दिँदा नि के हुन्छ र?
झाँक्रीको बानी पत्याउने हो र पुसै।
होइन ऊ बेलादेखिको ऊ जमानादेखिको पत्याइ आएको हामीले यो त्यो झाँक्री
उहिले हामीलाई मचाएर पो हामी तेर परेको करे, यस्तो नि हान्ने रहेछ।
उहिले हामीलाई मचाएर पुसै अहिले हामी के गर्ने?
होइन होइन, गाह्रो नमान, अर्को वर्ष चाहिँ जानु दिन्छु देवीलाई।
अर्को वर्ष न अर्को वर्ष हामीलाई त चाहिन्न।
अन्त नि भयो।
गाह्रो नमान, गाह्रो नमान है नानी हो। ल नानीहरूले दुःख पो माने जस्तो गरे त।
हे भगवान, यो धोधरी मेलामा मेरै बिर्खेले जितोस्।
जित्छ तेरै बिर्खेले।
के खान खुसी गर्छ?
परमेश्वर, यो धोधरे मेलामा बिर्खे हारोस्, मेरो कोपिलीले जितोस्।
ए कान्छी, हेर त सबै केटीहरूले गहना लगाइरहेको छ, कति राम्रो देखेछ नि।
नलागे त हाम्रो बेजा गर्छ नि।
अन्त नि होइन, बेला ढल्किसक्यो, यो तन्जाहरू कहाँ गयो र?
साह्रै दुःख भयो, एकछिन त बसौँ है केटा।
एकछिन बसेमा थाकेर मरिसक्ला।
के हो केटाहरू, तिमीहरू के बसेछौ? तागत भयो ल आऊ खुट्टी खेलौँ न। खेल्ने हो?
खेल्ने हो, खेल्ने हो। के भन्छ
खेल्ने हो, खेलौँ न ल।
के भन्छ टुल्केले खुट्टी खेलौँ?
खेल्ने हो? ल खेल्ने हो?
ल खेलौँ ल, ल
ल ल ल खेलौँ ल ल ल खेलौँ।
ल ल ल खेलौँ।
धन्न गाउँ पुग्दिस्। ल बस बस टुल्के, जहिले नि झगडा मात्र गर्छ।
पहिले पहिला घुराले हानेर गर्छ के?
केटाहरूले हानेर
आफैले झगडा गर्छ, आफैलाई चोट लागेछ,
हात मर्काइदिएछ क्या, दुख्छ साह्रै साह्रै।
खै मर्के जस्तो लाग्यो।
साह्रै दुखेछ।
दुखेछ नि यहाँ बा।
अन्त नि यहाँ सुन्ने छ,
त काटे छैन त।
अन्त नि कान त काटे छैन, दुखिछ।
सुन्ने छ यहाँ।
यहाँ त नि दुख्छ, यहाँ नि काटे छैन, फेरि मर्काइदिन्छ क्या केटाहरूले साह्रै।
यो के रे भएछ के? ल ल भयो भयो, एकछिन सन्चो ल, बरु केटीहरूले पर्खेछ होला।
अन्त नि ल ल बरु जाम है केटो है।
अबेला हुन्छ जाम है।
यहाँ त सन्चन जाम जाम, सालीहरू भान्जीहरूसित बा एकछिन हाँने खेल ठट्टा गर्ने सन्चो भइहाल्छ नि यो मर्केको त।
रङ गर्ने पो जाम, अबेला भइसक्छ फेरि। जाम जाम जाम।
पार्टीले सुन न, बिर्खेलाई कति राम्रो देखेछ नि।
ओहो भान्जु त कति छिटो आएको है। खै साली उठ त,
बाबे यो भेनालाई म छेउमा बस्नुपर्छ बिर्खेलाई त।
कोपिली आइन र?
कति राम्रो भएछ।
आउँदैछन्।
ए आए के रे नि, ओए कान्छीहरू कति राम्रो भएको, माथि पखान त के कुरा राम्रो छ, तिम्रो पो राम्रो
कति राम्रो भइरहेछन् त।
तिमीले हेर्न नि फेरि।
छौ। म त यहाँ बस्नु पर्यो है।
अब सालीहरू कति राम्रो भएको, भान्जीहरू इसै कति राम्रो र हारे।
अरू केटी कहाँ
फेरि खाजामा
अब सालीहरू कति राम्रो भएको।
बिर्खेलाई राम्रो भएछ।
ओ सालीहरू,
के हो?
देवी आइन र?
आइन देवी त, ओको बाबा आमाले आउनै दिन जति भन्दा नि के गर्ने, आइन करे हामी मात्र आइथ्यौँ।
यसै अहिले खाने बेला दिए त पनि।
मलाई नि जानै मन लागेन।
ऊ बाबे देवी बिना त ए पाइला नि चल्ला भयो। हेर त कान्छी, जानु मन लागेन भन्छ, यस्तो गर्ने
अँ त नि,
होइन साथी आएपछि त जाने हो नि, किन जाने
हो र साथीभाइसित। अन्त नि देवी नभए नि
अँ त नि,
यहाँ आएपछि
हामी छु करे नि छेउ लाग्ने गर्छ।
रङ्ग गर्ने नि।
यहाँ म नि जान्न त नि है।
जाम जाम, के हामी छु नि, के देवी चाहिन्छ र, सालीहरू भान्जीहरू टन्नै छन् त। जाम जाम, ए देवी छोड्देऊ जाम, ए सालीहरू भान्जीहरूसित रङ्ग गर्ने, हाँस्ने बोल्ने।
अन्त हो।
जाम जाम, सालीहरू भान्जीहरू छन् नि, रङ्ग गर्ने हो नि आज।
जाने हो नि,
कति रिस उठ्ने गर्छ, जाने हो करे नि, जाने हो, सबै छौँ है हामी, सबै छौँ नि, जाने हो।
अन्त नि घरको मुख हेरेर जान्छु।
अँ जाने हो नि, के गर्ने त,
जानै पर्यो नि।
पर्यो नि, जानु पर्यो।
जानु दिनन्।
साली आज किन यति राम्रो बछन्, झन् राम्रो बछन् त यिनी साली त बा। यो जोडीलाई उपहार के दिने हो? आयो। जाम जाम जाम, एकछिन के लान्छ ल।
तरुले बराठा टुल्केलाई
जाम
ठिक छैन।
सन्तु त नआगा त भए यो नकटिरले मलाई मार्ने।
अलि बानी सुधार टुल्के।
त नि।
आजभोलि घिउ त्यति पर्दैन, के भयो? पहिले पहिले त यही ठोकेबाट 2 माना घिउ चप्पै निस्किन्थ्यो। आजभोलि घिउै पर्न छोड्यो।
हे भगवान, किन जन्म दियो मलाई? यसरी बाँच्नुभन्दा त बरु मर्न पाए नि हुन्थ्यो।
ठुलोबा। है, के भयो?
देवी त डेमरको रुखमा झुन्ड्या
हो र, के भन्छ?
के भयो
के भयो र?
देवी कामा!
के गरेको यस्तो नानी?
नि त सिद्धिएछ लौ, के गर्ने हो, छिटो आऊ। ए लौ हेर त सिद्धिसक्यो, चिसै भइछ। अरे सिद्धिएछ लौ, हेर त औँला सौला तन्काइसके। लौ के गर्ने हो, छिटो लौ भयो, छिटो आऊ छिटो।
सन्तु, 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 सन्तु।
देवी, देवी, देवी।
जमिन मैन्छन् यहाँ छटाउन लाग्छ यो।
खेला हान्ने काम सुरु भयो। जसले जिते पनि राम्रोसँग खुसी हुनु होला, हारे पनि खुसी हुनु होला। ल मेरो कुरा यही हो। ल अब सालीलेदेखि बिर्खेले हान्नु साले। ल
हेर केटी, अब बिर्खेले जित्छ।
ल सबै गाउँकोलाई मैले जित्न पाएँ।
आयो सन्त आयो, हाम्रो गाउँको सन्त आयो। अब होइले जित्ला नि, सधैँ त ओइले जित्छ करे।
सन्तु, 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 सन्तु।
ल सन्तुले जित्यो। ल
आज त मजाले मासु खानु पाइने भयो।
के रहेछ यसले? ए छेउ मासु खानु हुने र।
आधा मासु मेरो गाँदामा, आधा मासु तरुको ताकेमा।
ए कान्छी, तन्जारू कहाँ गएछन् आज नि आउन नै?
आउँदै होला नि, जान खानु होला नि।
रात छिपिसक्यो, गीत गाएर जाने भनेको गीत गाउनु पाइन्न कि के हो आज केटीहरू?
आउँदैछ कि के हो? कता कता कुरो लेख्दो चाहिँ?
कुनलाई कहाँ होला रात छिपिसक्यो, बेलैमाथि गाएर जाने भनेको।
आउँदैछ होला।
आयो आयो भान्जीहरू, सालीहरू, आयो आयो
आइसक्यो होला।
आयो भान्जीहरू सालीहरू,
केटीहरू त आत्तिसक्यो होला।
कता छन् कान्छीहरू?
गीत गाउने रातभरि रङ गर्ने भान्जीहरू सालीहरू, आयो आयो
ए आएको बाल्दै आएको।
आयो आयो। यो सबै चुपचाप छौँ त सन्तु। आज छेला जितेको, यसो सालीहरू भान्जीहरूसँग आजको रात बिताउने, यसो हाँसो खेलठट्टा गर्ने अनि साली गीत गाउने होइन र?
गाउने हो र?
गाउने गाउने गाउनु पर्छ त।
गाउनु पर्छ।
जितेसित गाउने यसो
अनि
जितेपछि त गीत गाउनु पर्यो नि।
रमाइलो गरौँ, रङ्ग गरौँ।
ल ल यसो थारू भाकामा गीत गाएर रमाइलो गरौँ है त।
अनि ल ल गीत गाउँ न त ल।
हुन्छ हुन्छ,
ल।
मादलहरू कता छ?
कता नि ल हामीले सफा सुफा हामी
ल
हामी नि अत नि ल ल ल ग्याम। ल है केटीहरू, हामीले नि ग्याम।
ल ल गाउनुपर्छ ल।
सफाइ सफा।
गोठाला दाइले गाँसै र काट्यो सालै जो डाँडैको खरसु। आहो माया ख्यालो होइन साँचो सालै जो डाँडैको खरसु।
डाँडैको खरसु।
साथी हो, उजेलो पनि हुन लाग्यो। अब अन्तिम गीत बिदाबादीको गीत गाएर सिद्धाउँ है।
ल।
कहिलेमा भेट हुन्थ्यो र लामो भइदेऊ रात, कहिलेमा भेट हुन्थ्यो र लामो भइदेऊ रात, कहिलेमा भेट हुन्थ्यो र लामो भइदेऊ रात। भेट रहँदा साथसँगै
बिदामा बादी भएर गलेश्वरमा भेट, बिदामा बादी भएर गलेश्वरमा भेट, बिदामा बादी भएर गलेश्वरमा भेट।
बिसिन्ने होला।
कहाँ गइरहेको बाबु?
गोठो गइरहेको। देवी दिदी सकेको थाहा पाएनौ र?
के भन्छ?
के भन्छ?
साँच्चै हो, 2-3 दिन भयो।
देवी!
नरोइ नरोइ।
सन्तु।
के भयो सन्तु?
सन्तु।
नरोइ नरोइ।
नरोइ नरोइ सन्तु।
साह्रै गाह्रो भयो बा।
के सुन्नु पर्यो यस्तो?
साह्रै नराम्रो खबर सुन्यो।
नरोइ नरोइ।
जानुपर्छ पर, साह्रै गाह्रो भयो।
भइसक्यो भने के गर्ने त?
नरोइ, जे हुनुभयो।
देवीले किन यस्तो गर्यो नि? कान्छा बाबा, कान्छा आमालाई कस्तो भएछ होला नि?
नरोइ माइली, नरोइ।
जाम जाम, यहाँ बसेर के गर्ने?
जाम दाइरो, जाम हिँड।
देवीको आमा, देवीको आमा, छोरी पानी खाऊ त। ल ल ल, न पानी खान्छ न खाना खान्छ। कसो गर्ने हो, कसो गर्ने हो? हे भगवान।
कान्छा बा।
फुपू। माइली, छोरी आयौ?
कान्छा आमा।
देवी।
कान्छा आमा।
हे भगवान, म के कसो गर्ने हो?
के भयो नि यस्तो कान्छा आमा?
छोरी खै?
कान्छा आमा, किन बोल न कान्छा आमा? कान्छा आमा, के भएको देवीलाई यस्तो?
अलि बिस्तारै बाँध्देऊ।
नकराई तोरै नि अन्त नि बाँधिदिनु पर्छ तँलाई।
दुख्यो। छिटो ढिलो भयो के मलाई।
छर्त छर्त हेर्न कान जुमा राख्दै त्यो अघि। ए साँच्चै रहेछ ल थाहा। हेर त ठुलो न ठुलो कालो न कालो ढिले।
तिम्रै सरेको त होला नि।
झुम्रे है।
आमा आमा हेर त उता ल।
के हो र? हेर त के गर्छ होला?
आमा आमा आमा।
देवी!
के भयो देवी आमा?
मलाई त छोरीले बोलायो, म त जान्छु छोरीमा।
के भन्छ? के भन्छ?
देवीले बोलायो मलाई, छोरीले बोलायो, म त जान्छु।
उज्यालो आउने बेला भइसक्यो, कहाँ गएछ बिउज्यौ? उज्यालो आउने बेला चाहिँ छोरीको त अब मलाई पनि लाग्छ नि अब चिन्ता, अझै पनि सम्झिरहेको छु मैले पनि, कहिले काहीँ देख्छु सपनामा। ल सुत सुत सुत।
आलु त साह्रै सोप्रो छैन।
बाबा जे काम गर्दा नि ओइ पागलले देवीलाई सम्झिर हैरान।
तैँले नि सम्झेको सम्झै, मैले नि सम्झेको सम्झै।
साह्रै दुःख भएछ।
के हो?
देवी गयो जस्तो देवोस्।
कहाँ त?
अब म त किन देवी झुरुक गयो जस्तो देख्छु।
नछटाइ।
किन यस्तो भन्छ कति साह्रै भोको न भगवान्, के गर्ने रहेछ र?
माइली, कान्छी।
होइन कता हो? तँ के देख्छस्?
ओइ पागल नि त।
अबे जामै।
मरै मर।
हेर त, हेर पो यहाँ पो रहेछ। सिर्पु मेला जान्न र माइली र कान्छी?
होइन, किन जान्नौ र? जाने हो नि, जहिले पनि जान्थ्यौ त।
अन्त नि आज के भयो र माइली र कान्छीलाई?
जाम त नि हामी।
जाम जाम।
ए कान्छी, हामी नि जहिले नि यस्तो देवीसित जान्थ्यौँ नि।
के जुन साल नि यस्तरी जान्थिन्।
अब त मेला जाने नि हरायो।
अन्त नि जालास तँलाई।
मेरो र।
मेला गएर रङ्ग गर्नुपर्छ है सालीको भान्जीहरू।
माइली र कान्छीले आएको भए रङ्ग त होला।
अन्त नि रङ्ग त होला र होइन? नभए नभए हामी मात्रै गएर रङ्ग गर्ने है। जाम जाम, बुढाहरू छिटो छिटो जाम, पानी आउला।
उजेली!
उजेली! जाम जाम जाम, घर।
यो त होसै गएछ। ल ल ल, टुल्के। उता यता होसै गएछ। ल घर लिएर जानुपर्छ छिटो। होस गइसकेछ, होस गइसकेछ।
आमा,
छोरी अलि राम्रोसित पाँच दाउरा फेरि है, दाउरा पाख्नु नि नजान्दिनँ नि त फेरि गाउँको केटाहरूले नि है, फलानाले त दाउरा पाख्नु नि जान्दिन्न।
दाउरा पाख्नु लाग्यो र?
कता जानु लाग्छ माइली?
ऊ माथि न भेडा चराउन जाउँला नि रै। आज देवीलाई मनपर्ने रातो लुगा लाछ है, लाउँलास् तँलाई।
आया आमा, मलाई त मुटु दुख्न लाग्यो।
के भयो छोरी?
आमा, मुटु दुख्यो।
काम गर्दा गर्दै के भयो? हैन, मेरो छोरीलाई के भयो अहिले कहिल्यै?
आया, छोरी, के भयो? आमा, मुटु दुख्यो। आया, आमा, मुटु दुख्यो।
आइज, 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 छिटो, छिटो।
बजै। बजै, बजै, चुवा पकाउन लाग्यो?
कोल्टो पकाउनु भनेको अब पनि बल्दैन, गति आउँदैन।
गति?
सन्तु, ए सन्तु।
हे भगवान, के आइपर्यो यस्तो?
कति रङ्ग थियो त्यो दिनहरू, कहाँ गए गए। सन्तु, ओ सन्तु, सन्तु, ओ सन्तु।
सन्तु, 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 किन रुन्छस् र? तँ रोएर देवी फर्केर आउँछ र?
अँ त नि।
नरोइ यस्तरी।
नरोइ, नरोइ सन्तु।
नरोइ सन्तु।
सन्तु।
नरोइ, नरोइ सन्तु।
सानो मन
तँ रोएर देवी फर्केर आउने भए पो। जे हुने त भइसक्यो नि।
माथि देवीको लागि झाँक्री बस्दैछ रे।
नरोइ, नरोइ।
बरु माथि जाम।
जाम, एकछिन जाम।
जाम, जाम माथि।
रोएर के गर्ने, हामीलाई नि मन त दुखेछ।
नरोइ,
के गर्ने त, जे हुने भइसक्यो।
लो परमेश्वर, मेरो छोरी देवी सपनामा देखेको देखेकै गर्छु। के भयो, कसो भयो? हामी अन्धर मनुवाले देखिँदैन, बात जानिँदैन। गाउँमा पनि भेडा बाख्रा सबै मर्न थाले। देखेको जानेको सबै भनिदेऊ हे परमेश्वर।
हामी अन्धर मुनाले केही नि जान्दिन्न। राम्ररी फुटाइदेऊ परमेश्वरीहरू।
हुनु नि हो, त्यो बाटो हिँड्नै हुन्न। हामी गाउँको मान्छे कोही हिँड्यो भने कोही न कोहीलाई झसङ झसङ तर्साइराखेको हुन्छ, केही न केही छ त्यो बाटोमा।
के खाने हुन्, कस्तो लाउने हुन्, अन्धर मनुवाले केही नि जानिन्न। राम्ररी फुटाएर अर्थी भुर्ती देऊ परमेश्वरहरू।
मैले त झन् रातो लुगा लगाउनै हुन्न, मुटु दुख्छ।
मैले नि सपनामा देख्छु, बाटोमा नि झसङ झसङ हुन्छु।
सबैलाई केही न केही हुन्छ। देवी मेरो साह्रै मिल्ने सङ्गी हो। ओइ कान्छा बाबा, कान्छा आमाले मेला जानु नदिने त हो नि, यस्तो भएको।
सबै गाउँको नामबाट हामीले अक्षता जति सक्दो हामीले भेटी लिएका छौँ। राम्रोसित निखनेर हेरिदिनु पर्यो परमेश्वर।
त्यसरी गर्दा हेर बाबु, तेरो छोरीले ज्यान गुमाउनु परेको छ। है।
परमेश्वर, अब भयो, गल्ती भयो। अब गाउँमा ठुलो ठुलो घटनाहरू घट्दै गए, त्यसलाई कसरी रोक्न सकिन्छ त्यो भनिदेऊ परमेश्वर।
हेर बाबु, तेरो बाली कन्याले देवीको रूप लिएछ है बाबु, चिन्ता गर्नु पर्ने है बाबु।
परमेश्वर, बल्ल खुसी लाग्यो, मेरो छोरी ठाउँमा राम्रोसँग बसेको रहेछ।
राम्रो भयो, राम्रो भयो।
के सोचेर बसेको?
हेर बाबु, देवीले प्राण त्यागेको ठाउँमा चोखो निष्ठा गरेर राम्रो थपना बनाइदियो है। हेर बाबु, त्यो थपनामा रातो ध्वजा, रातो टिको, चुरा गरेर चढाइदिएला है बाबु। हेर बाबु, त्यति गरेपछि सबैको गाउँकोलाई भलो भलो हुँदै जानेछ बाबु, र उसको आत्माले नि शान्ति पाउनेछ है।
यसलाई त लिएर जाऊँ है केटा।
जाउँ है केटाहरू, गाह्रो पो भएछ।
हेर बाबु, त्यहाँबाट अब आउने पुस्तालाई सबैलाई भलो भलो हुँदै जानेछ है बाबु।
ल, म अब दुखिन्न, म धेरै खुसी छु। सबै गाउँले मिलेर अब एउटा थपना बनाउने छु परमेश्वर।
ल गाउँले हो, धेरै खुसी लाग्यो। अब जहाँ परमेश्वरले भनेछन् त्यहाँ हामीले मन्दिर स्थापना गरिदिने हो। ल, सबैलाई भलो हुन्छ अब।
ल ल, हामी सबै मिलेर, गाउँको मान्छे सबै मिलेर त राम्रो तरिकाको थपना बनाइदिनेछु, खुसी राख्नेछु ल परमेश्वर।
ल कान्छा, एउटा कन्या केटा पठाए त।
ल सन्तु, तैँ छस् रे गाउँको सबभन्दा कन्या केटा, जा त बाबु। ढुङ्गा सुङ्गा बरु हामी ओसार्न आम्ला।
थपना, दुईटा थपना बनाउनु पर्छ। देवीको बारेमा मैले भनेको सामानहरू ल्याएछौ? त्यो रातो कपडाहरू, चुराहरू ल्याएछौ?
यहाँ मेरो छोरीले सबै रातो मन पराउँछ र रातो ल्याइदिएछु जम्मै।
खै ल्याऊ। यता ल्याऊ, यहाँ चढाउनु पर्छ तिमीले।
यो यहाँ चढाइदे त। कता कता चढाउने? यहीँ चढाइदियो, देवीको थानमा चढाइदियो। त्यो माथि यता चढाइदियो। पाइयो सबै त्यहीँ उतै राखे हुन्छ। यहीँ कपडाहरू त्यहीँ राखिदियो, चुराहरू हालेर पत्ती ल्याएछ कान्छा।
ल ल
ए ल ल, पत्ती यहाँ देवीलाई यहाँ भाले तर्साइ कान्छा।
देवी त खुसी भए।
खुसी भए देवी।
मेरो छोरी देवी पो, मैले तिमीलाई धेरै शिव लगाइदिएछु, पायौ कि पाएनौ? देवी मेरो छोरी, मैले तिमीलाई भनेर थपना बनाएर तिमीलाई शिव लगाइरहेछु।
ल छोरी,
मलाई बाबुआमाले शिव लगाइदिएको र म साह्रै खुसी छु। मैले मन परेको कुरा सबै चुरा पत्ती मलाई जस्तो मन परेको थियो त्यस्तै लिएको छु। म धेरै खुसी छु। लो पूजा सकियो। अब यही ठाउँमा चोखोनिष्ठा गरेर सबैले पूजा गर्नुपर्छ र सबैको भलो गर्नेछन्।
हामीले नि बार पारेर चोखोनिष्ठा गरेर पूजा गर्छु अबदेखि।
ठुलो थपना पनि बनाइदिने हो सबै मिलेर।
हुन्छ हुन्छ, यति गरौँ।
मन्दिर राम्रो मन्दिर बनाइदिने छोरीको सम्झनामा
सबैलाई भलो हुने, सबैले राम्रो गर्नु पर्यो।
सबैलाई भलो हुने,
रक्षा गर हामी सबै मिलेर ठुलो थपना बनाइदिन्छु परमेश्वरहरू।
गरौँ।
शनिबार पूजा गर्ने साह्रै राम्रो छ, साह्रै राम्रो दिन हो। बार पारेर आजै बार पारेर पूजा गर्नु छ भने मङ्गलबार पनि राम्रै छ। राम्रो चाहिँ साह्रै राम्रो शनिबार हो। पूर्णिमामा पनि पूजा गर्नु सकिन्छ। जुन बार पऱ्यो भने पूर्णिमा पऱ्यो भने त्यो दिन चाहिँ पूजा गर्नु सकिन्छ।
त्यही अनुसार पूजा गर्छु।
जाउँ त नि सङ्गीहरू, हेरियो झाँक्री हेरियो, झाँक्री हेरियो, नयाँ झाँक्री साह्रै राम्रो बस्ने रहेछ, साह्रै राम्रो बस्ने रहेछ।
देवीको बा, मेरो छोरी त यहीँ छ होला जस्तो लाग्छ मलाई त, म त जाने
सबै झलक्क यहीँ दिमागमा आइरहेछ सबै।
कान्छामा त्यस्तो भनेर कान्छ र अब जम्मै
मलाई नि यहीँ छ जस्तो लागिरहेछ मेरो छोरी।
त्यसो भने कहाँ हुन्छ, हामीलाई पनि त्यस्तै लागेछ, बार पारेर आउँदै गर्ने हो नि सेना।
जानु मन लागेन यहाँ।
सन्तु, ओ सन्तु, के भयो? हिँड्जाम, जाम, चिन्ता नगर, हामी छौँ।
माइली, माइली, ए माइली, किन बोल्न आज यो? ए माइली, हामीले देवीसित यही बाटो पानी भरेको याद छ कि छैन तँलाई? हामीले ऊ तल न भेडा बाख्रा चराएको याद छ कि छैन तँलाई? तैँले किन यस्तो गर्छस्? देवीले त छोडेर गयो गयो, मलाई हेरेर बस्न त, मलाई त तँलाई जस्तो भछ नि। माइली, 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 आमा, आमा, फुपू, पुसै, ठुलो बा, ठुलो आमा,
ओइ केटा, छिटो आउन, छिटो। माइलीलाई के भन्छ रे माथि? ओइ केटा, छिटो माइलीलाई। के भयो माइलीलाई? के
के भयो?
माइलीलाई के भन्छ रे? केटी छिटो जाम जाम जाम।
के भयो माइलीलाई? के भयो?
उता लैजाऊ त दाइलाई, उता लैजाऊ त दाइलाई।
बिर्खे, चिन्ता नगर।
दाइलाई उता लैजाऊ त, दाइलाई उता लैजाऊ त।
चिन्ता नगर
माइलीको आमालाई उता लैजाऊ,
बिर्खे, चिन्ता नगर, चिन्ता नगर बिर्खे, चिन्ता नगर, चिन्ता नगर बिर्खे, चिन्ता नगर, चिन्ता नगर, हामी छौँ।
उता लैजाऊ,
के गर्ने, जे लेखेको छ।
उता लैजाऊ।
नरै नरै बिर्खे, चिन्ता नगर। के गर्ने, जे लेखेको छ त्यही भोग्नु पर्ने रहेछ।
होइन, किन माइलीको त नारी नै चल्दैन त।
नरै नरै बिर्खे,
ला, माइली त सकिएछ।
मामा, मामा, के सुन्नु पर्यो यस्तो मामा?
दाइ दाइ दाइ, नरो दाइ नरो।
नरै नरै बिर्खे, नरै
मामा,
ल ल माथि लैजाउँ त दाइलाई,
नरै
ल
साह्रै खोरो पर्यो दाइ त रोएर, पछि आफैलाई साह्रो पर्छ क्या दाइ, नरुने होइन अब।
नरै बिर्खे, नरै नरै, चिन्ता नगर बिर्खे, नरै नरै बिर्खे, बिर्खे, नरै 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 बिर्खे, नरै नरै, के गर्ने अब तेरो।
माइली, अब त मलाई कसले गनाउँछ, कसले माया गर्छ? माइली, कसले घाँस झार्दिने?
नरै नरै बिर्खे, नरै, के गर्ने, हामीलाई नि उँभो लाग्छ, त्यस्तै
माइली, के भयो तँलाई? माइली, के भयो तँलाई?
तेरो भाग्य यस्तै रहेछ, जे लेखेको छ त्यही भोग्नुपर्छ। नरै नरै बिर्खे, बिर्खे, नरै नरै, हामी छौँ, चिन्ता नगर।
माइली,
के गर्ने,
टुल्के कोपीले के भयो मेरो माइलीलाई?
नरै नरै बिर्खे, के गर्ने अब तेरो कर्ममा जस्तो लेखेको छ त्यस्तै भोग्नु पर्ने रहेछ। गर्ने, हाम्रो मुख अनुहार हेरेर बस।
दाइ मामा धेरै चिन्ता गर्नुहुन्न अब, जे हुनु
मामा, जे हुनु भइहाल्यो, अब सतीगतिको लागि घर लैजाने होला नि।
त्यही गर्ने टोल्के अब
ल ल, मामालाई पनि लैजाउँ है।
के गर्ने। ल ल लैजाऊँ है दाइ, बिस्तारै उठ्नु त, माठो माठो है।
लैजाउँ ल मामा।
दाइलाई बढी रोएर साह्रो परेछ, चक्कर लागेको छ होला।
ल मेरो नातिनी सधैँ बास गयो पनातिनी। ल अब सतीगति गरिदेऊ राम्रोसँग, राम्रोसँग गरिदेऊ।
अब लिएर जाने।
ल ल, लाने लाने अब।
ल त केटाकेटी हो, ल ल
ल ल, लाने लाने अब। ल ल ल, अब लाने हो ल।
संसारको रीति यस्तै हो।
ल ल, उचाल त।
ल।
भगवान, मलाई के भएको होला?
आमा! आमा!
आइ छोरी,
आमा!
के भयो?
दुःख।
के भयो कान्छी? के भयो
देवी,
कान्छी?
देवी, आगो, आगो।
कान्छी,
माइली, माइली, आउन, आउन।
के भयो कान्छी?
आमा, खोइ आमा, आमा खोइ, आमा, आया, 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 आमा।
कान्छी, के भयो? के भयो कान्छी? कान्छी, कान्छी, ए कान्छी, कान्छी, के भयो मेरो कान्छीलाई? कान्छी, कान्छी, ए कान्छी, ए ग्वाल, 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 ए देवीको आमा,
के सुन्नुपर्छ कान्छीको खबर नराम्रो सुनियो।
ए के भयो मेरो कान्छीलाई?
के भयो कान्छीलाई?
मेरो कान्छीलाई के भयो?
कान्छीलाई के भयो?
मेरो कान्छीलाई केही नहो।
छिटो जाऊ त, कान्छीलाई के भएछ? छिटो छिटो। कान्छी, मेरो कान्छीलाई के भयो? देवीको बा आउनु,
के सुन्नुपर्छ यस्तो?
कान्छी, के भयो?
एकछिन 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 नरहु त, म नारी आउँछु। पक पक पक।
कान्छीलाई के भयो?
देवीको आमा, ओ देवीको आमा, कान्छीको आमालाई एकछिन उता लैजाऊ त। कान्छीको आमालाई एकछिन उता लैजाऊ त।
हेर मलाई, हेर कान्छीको आमा, मलाई हेर, हेर त केही नै मलाई हेर, संसारमा पर्ने हो कान्छीको आमा, मलाई हेरेर मन बुझाउने हो, केही नहुन्न।
कान्छी, हाम्रो बाचा किन पुरा गरेनौ?
नरै नरै गोपीले,
मलाई सबैले छोडेर गए, मेरो एउटै सहारा तिमी थियौ।
मलाई त मैले मन बुझाएर बसेको छु, चिन्ता नगर।
पनि छोडेर गयो। साथी हो, मेरो अब सहारा छैन।
त्यस्तो नभन, हामी छु नि, चिन्ता नगर, मैले त मन बुझाएर बसेको छु नि, मलाई
हाम्रो बाचा किन पुरा गरेनौ?
नरौ नरौ कान्छीको आमा, मेरो छोरीले झन् लाउ लाउ र खाऊ भन्ने उमेरमा छोडेर गयो।
चिन्ता
हामीलाई हेरेर चित्त बुझाऊ। तिम्रो त अहिलेसम्म थियो नि। नरौ नरौ कान्छीको आमा, मेरो छोरीले झन् छिटो छोडेर गयो।
परेको मलाई हेर।
के सुख भयो भयो यस्तो। मेरो छोरी देवी पनि 16 वर्ष उमेरमै गयो। अलिअलि यिनीहरूको मुख हेरेर चित्त बुझाउँथे, त्यही पनि सबैले छोडेर गए। माइलीले पनि गए, छोडेर गए, कान्छीले पनि छोडेर गए। हे भगवान्, के गर्नु पर्यो यस्तो?
यसरी डैडरा मण्डली पनि पूजा आजा गर्दै जाँदा टाढा टाढाबाट समेत आई पूजा आजा गर्ने प्रचलन बढ्दै गएको र पूजा गरेपछि मनोकामना पुरा हुन्छ भन्ने आम जनमानसको विश्वास रहेको पाइन्छ।